नमस्कार, तपाईलाई अब बस रोकिसकेपछि कम्पनीभित्रसम्म कसरी छिर्ने भन्ने कुरा म सिकाउँदैछु। नारिता एयरपोर्टबाट नजिकै रहेको यो कम्पनीमा त्यहाँदेखि बस आउँछ। बस यो किसिमको हुन्छ। यो चाहिँ बस स्टप हो। बस स्टप यहाँनिर झर्ने, झरिसकेपछि सिधै अगाडि जाने यतापट्टि। यहाँनिर जाने। यहाँ धेरै गाडीहरू रोकिरहेको हुन्छ, त्यहाँ माथिबाट नहिँड्ने, यताबाट हिँड्ने है, तल्लो बाटो। यत्रो बिल्डिङ छ, बस स्टप त्यहाँनिर हो। म बस स्टपदेखि आइरहेको छु। यहाँ चाहिँ अगाडि अगाडि जाने। यहाँ ई लेखेको छ नि यो छेउमा, यतापट्टिको यो यस्तो बारको चाहिँ सीसम्म पुग्ने। यहाँ नम्बर देख्न सक्नुहुन्छ 12, 13, 14, 15। यसमा चाहिँ हामी 19 र 20 को बिचबाट भित्र छिर्छौँ है। नारिता एयरपोर्ट टर्मिनल 2 बाट नर्थ एक्जिटबाट बाहिर निस्किने, नर्थ एक्जिटको बाहिरपट्टि बस स्टपहरू छन्, 20-25 नम्बरसम्म छन्। अनि त्यहाँको 3 नम्बरबाट चढ्ने है। यहाँनिर सी लेखेको छ नि, यो बाटो कट्ने ठाउँको सिधै अगाडिपट्टि यहाँनिर यसरी भुइँमा यस्तो लेखेको छ। यो मेन गेटबाट चाहिँ हामी भित्र छिर्छौँ। अनि यहाँबाट 3 तलामा जान्छौँ। Narita station terminal 2, Narita airport terminal 2 को बस स्टपदेखि बिहान 7:10 छुट्छ बस चाहिँ। हामी यहाँबाट बाहिर निस्किसकेपछि एरेबेताबाट 3 तलामा आयो। यहाँबाट यता एरेबेता सिधै जाने, सिधै यहाँनिरबाट सिधै अगाडि जाने। लार्ज कन्फरेन्स रुम भनेर लेखेको छ नि, त्यसबाट पनि अलिकति अगाडि जाने। त्यसपछि A301, अब यहाँबाट भित्र भिडियो खिच्न मिल्दैन होला। यो A301 opex लेखेको ठाउँबाट चाहिँ भित्र जाने है। यहाँबाट भित्र जाने अनि कपडा फेर्ने ठाउँ देखाउँछु मैले। यहाँबाट सिधै अगाडि जाने, यता अफिसहरू छ। यहाँबाट सिधै अगाडि आइसकेपछि यहाँ कपडाहरू हुन्छ, रेडी हुन्छ। यहाँनिर विभिन्न साइजको कपडाहरू हुन्छ, त्यो कपडा लगाउने। यहाँनिर केटाको लकर छ, भित्र लकरमा चाहिँ चाबी लगाउन मिल्दैन है त, चाबी लगाउन पाइँदैन। आफ्नो सामानहरू यहाँ राख्ने, चाबी चाहिँ नलगाउने, किन भन्दा यो बन्द गरे नि त, यो चाबी लगाउनु पर्दैन है। कसैको नाम लेखेको ठाउँमा चाहिँ नराख्ने। त्यसै गरी आफ्नो ज्याकेटहरू चाहिँ यहाँनिर जुडाउने। लेडिजहरूको चाहिँ उतापट्टि छ, लेडिजहरूको पनि सेम त्यस्तै, ढोका बन्द नगर्ने। यसरी चाहिँ यहाँनिर सबै चेन्ज गरिसकेपछि चाहिँ तिनवटा चिज, मास्क अनि आफ्नो यो जाम्पा र माथि टोपी, कपाल राख्ने चाहिँ यहाँ गर्ने। अनि त्यसपछि त्यहाँनिरबाट दुई तल्लामा जाने। म पनि एकचोटि डक्टर बन्छु, यत्तिकै नलागिकन जान मिल्दैन तल। तपाईँहरूलाई सिकाउनको लागि पनि म तलसम्म जान्छु है त। यसरी लगाउने, अनि यो चाहिँ यसरी खोल्ने, यो यस्तै तान्ने एकचोटि, अनि यसरी खोल्ने, अनि तपाईँको कपाल चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ यसरी ढाक्ने है त। अनि मास्क लगाउने, मास्क लगाइसकेपछि यहाँबाट तल जाने। यो छेउको एउटा ढोका, फेरि अर्को ढोका खोल्ने। यहाँदेखि माथि जाने छैन, जानु मिल्दैन, तपाईँ जोगिनुहुन्न। यहाँबाट तल जाने, दुई तलामा जाने है। अरू ढोका छैन, ढोका नआउँदासम्म दुई लेखेको जाने। अनि दुई तलामा यहाँनिर पनि एउटा ढोका अनि दुईवटा ढोका। यहाँनिर भित्र छिरिसकेपछि काम गर्ने ठाउँ आउँछ है। यो चाहिँ काम गर्ने ठाउँ है। यहाँनिर सबै काम गरिरहनु भएको छ। यहाँ आउनुभन्दा पहिला चाहिँ यहाँ आइसकेपछि त काम गर्न सुरु गर्नुभन्दा पहिला चाहिँ यतापट्टि जाने, सिधै गएर हात धुने ठाउँमा पुऱ्याउँछ है। यहाँनिर सिधै यहाँनिर आउने अनि हात धुने, यहाँनिर हात धुने, अनि त्यसले चाहिँ पुस्ने, प्लास्टिक र चाहिँ उतापट्टि फाल्ने, हात पुछेको चाहिँ यहाँनिर फाल्ने है। अनि टोइलेट जानु पऱ्यो भने यही तल पनि टोइलेट छ। टोइलेट जाँदाखेरि यहाँबाट लेफ्ट साइडमा जाने, यहाँनिर यो ठाउँमा चाहिँ आफ्नो यो सेटल यो लगाएँ नि मैले अघि, यो चाहिँ यहाँनिर झुलाउने, अनि आफ्नो जुत्ताहरू खोल्ने, जुत्ता खोलेर यहीँ राख्ने, अनि यो स्लिपर लगाएर भित्र जाने है त। टोइलेट जाने केटाहरू केटीको यहीँ छ। अनि फेरि बाहिर आएर जुत्ता त्यो चेन्ज गरेर अनि आफ्नो यो आउटर यो एप्रोन लगाएर बल्ल फर्किने है। अनि फर्किसकेपछि चाहिँ पन्जा लगाउने, पन्जा यहाँनिर छ, पन्जा लगाउने। पन्जा लगाइसकेपछि चाहिँ त्यो टेबलमा हुन्छ, आफ्नो कुन टेबल कहाँनिर भन्ने कुरा चाहिँ आफ्नो सिजी हुन्छ, त्यो सिजीमा गएर काम गर्ने है त। यहाँ नेपाली भाइहरू छन्, उनीहरूले सिकाउँछन्। सबभन्दा सुरुमा चाहिँ यहाँनिर काट्ने, यो काट्ने, अनि त्यहाँनिर त्यसलाई चाहिँ तिनले उसमा कुकुरमा राखिराखेको हुन्छ, त्यसलाई कुकुरमा राख्ने। त्यसपछि यसलाई यहाँनिर फेरि यिनले बहिनीले यहाँ अहिले गरे जस्तो गरी त्यहाँनिर यो स्टिकर माथि देखिने गरी राख्ने। यति नै हो काम चाहिँ। बस चढ्ने ठाउँदेखि काम गर्ने ठाउँसम्मको भिडियो तपाईँहरूको लागि सिकाउनको लागि गरेको। अनि यहाँदेखि फेरि उतापट्टि अर्को भाइले राखे जस्तै एउटा बक्समा, यो बक्समा 16वटा तलपट्टि माथिपट्टि हुने गरी चाहिँ राख्ने, अनि मिलाएर राख्ने। यतिको राखिसकेपछि हाम्रो काम भइन्छ। यति हो काम चाहिँ सजिलो छ। एकजनाले काटे काटेको छ, अर्कोजनाले प्लास्टिकमा राखेर राखिरहेको थिए, दुई तिनजनाले प्लास्टिकमा राखिरहेको छन्, अनि एक दुईजनाले यता र उता यो सिल लाउँदा यति हो। हस्, धन्यवाद।